Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाग र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
के भयो तिमीहरू? म त यो ड्युटीसँगै कतै गएर गाडी दुर्घटना परेर यत्रो चोट लाग्यो भने त यही गाडीमा जुधेर पो मरेका रहेछन्।
ल ममता, म छोरीहरूलाई स्कुलमा भर्ना गर्न आउँछु है।
जेसुकै गरेर मर, मैले भनेको टेर्ने होइन, अब आफ्नै सुरु गर।
तँ जति रुन्छेस् नि त्यति नै तेरो घाउ चर्केर दुख्छ। भइगयो त, अब मैले सिकाएँ, तँ गइस्, दुःख पाइस्, छोडिदे अब।
छोरीहरू लिएर कता जानुलाई? तपाईँले भन्नुभएको जस्तै टङ्कबा, छोरीहरूलाई स्कुल भर्ना गर्न लिएर हिँडेको।
त्यसले त तपाईँको बारी र मेरो बारीमा त नुन छर्किँदै रहेछ।
अस्मिता, तिमीले त राम्रो काम गरेछौ। नुन मात्रै किन, जिरा, धनियाँ, अदुवा, लसुन, गोलभेडा पनि छर्देको भए उम्रिन्थ्यो होला।
तिमीहरू पनि खाऊ न।
होइन बाबा, पहिले तपाईँहरू खाएर जानुहोस्, अनि त्यसपछि हामी खाउँला। भाँडासाँडा पनि माझेर राख्छौँ।
छि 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 छि, कस्तो नमिठो खाना पकाएको।
यो महिना कोसँग मागेर किस्ता हाल्ने? बैंकले त त्यसै छोड्दैन। हजुरले यो विषयमा केही सोच्नु भएको छ?
बल्ल बल्ल पैसा खोजेर किस्ता हाल्यो, तर यो महिनामा कसरी किस्ता हाल्ने भन्ने कुराको एकदमै तनाव भइरहेछ। बरु कतै काम पाए पनि खोज्नुहुन्थ्यो।
हुन्छ मानव बाबु, अब आफै केही काम खोजेर गर न।
अनि सँगै उता गएर काम गरौँला बिस्तारीतिर।
टाउकोमा चोट लाग्यो भनेर उहाँदेखि यहाँसम्म हिँडेर आउन सक्ने मान्छेलाई पकाउन नसक्ने भन्ने कुरो पनि हुन्छ?
के को सल्लाह हुनु नि, मलाई राम्रोसँग थाहा छ। भात पकाउनु पर्छ भनेर हिँडेकी हुँ।
अब तिमीले पनि बिहे गरेको रहेछौ, दुईटा छोरी पनि घरमा छ, आमालाई साथी भइहाल्छ। कम्पनी एकदम राम्रो छ, कमाइ पनि मजाले हुन्छ। बरु टिकट काट्न पैसा छैन भने म हालिदिन्छु भन्दै थियो।
म त घाँस काट्दैछु दिदी।
तँ एकचोटि अहिले मेरो घरमा आइज त।
किन र दिदी?
तँ आइज भनेपछि आइज न।
ममता दिदी, ममता दिदी।
ए पूजा त आइस, आइज न बस।
दाइ नमस्ते।
नमस्ते।
दिदी
नमस्ते नमस्ते, बस।
म त घाँस काट्दै थिएँ, हजुरले फोन गरेर बोलाउनु भयो, त्यही भएर आएको। अनि किन बोलाउनु भयो दिदी?
सुन्न पूजा, कुरा के भने नि, दोर्जेको साथी बाहिरबाट आएको छ अरे, अनि भिसा पनि लिएर आएको छ अरे। दोर्जे, के कुरा हो भनिदेऊ त सबै।
ऊ यही गाउँको साथी हो, बच्चैदेखि हाँस्ने खेल्ने रमाउने, स्कुल पनि सँगै जान्थ्यौँ हामी। ऊ अहिले दुबईमा बस्छ। दुबईबाट आउँदाखेरि मलाई भनेर एउटा भिसा ल्याइदिएको रहेछ। मलाई विदेश जाउँ कि जाउँ भन्दै थियो, म जान्छु भनेको ममताले मान्दै मानिन। अब हाम्रो भर्खर भर्खर बिहे भएको छ, छोडेर नजानु भन्छ। मानव भाइलाई नै पठाउने भनेर तपाईँलाई यहाँ सल्लाह गर्न बोलाएको। अब तपाईँ के भन्नुहुन्छ?
हुन्छ नि, त्यस्तो भए त भइहाल्छ नि। अब पहिला पनि विदेश जाने भनेर त्यत्रो जग्गा बैङ्कमा राखेर पैसा निकाल्यो, त्यो पैसा सबै दलालले खाइदियो। अब अहिले त्यस्तो मौका आउँदा त छोड्नै हुँदैन नि।
हेर पूजा, मैले आफू खुसी बिहा गरेको भएर भाइ मसँग राम्रोसँग बोल्दा नि बोल्दैन। त्यही भएर त घरमा जा अनि भाइसँग राम्रोसँग कुरा गर। भाइले मान्यो भने चाहिँ यहीँ लिएर आइज कुरा गर्नलाई। अनि दोर्जे र मानव भाइ भएर त्यहाँ जान्छन्, त्यो मान्छेलाई भेटेर आउँछन्। कमाइ पनि राम्रो हुन्छ अरे, एक महिनामै फ्ल्याट हुन्छ अरे।
हुन्छ, म घरमा गएर उहाँसँग सल्लाह गर्छु, उहाँले के भन्नुहुन्छ त्यसपछि आउँछु नि दिदी।
ल ल पूजा, ल
अहिले चाहिँ म जान्छु। दाइ दिदी गएँ।
नमस्ते नमस्ते।
ममता, तिम्रो बुहारीलाई त सबै कुरा भनियो, खुसी भएर गइन्। अब भाइ पो मान्ने हो कि होइन?
माने जान्छ, नमाने जाँदैन। हाम्रो त भन्ने कर्तव्य हो, उनीहरूकै राम्रोको लागि भनेको त हो नि। मानव विदेश गएदेखि त उनीहरूको भविष्य पनि राम्रो हुन्थ्यो, हामीलाई पनि माइती भन्ने कुरा रहिरहन्थ्यो, अनि सम्बन्ध पनि राम्रो हुन्थ्यो।
त्यही त, मानेदेखि त हुन्थ्यो नि, घरिघरि यस्तो चान्स आउँदैन थियो।
ए पख पख, कता दौडेको?
हामी त स्कुल पढेर आएको।
ए हेर त कति खुसी भएका। तिमीहरूलाई बाउ र सानीमाले पढ्न पठाए?
पठाउनु भयो। हामीलाई त कस्तो माया गर्नुहुन्छ। ल अहिले हामी जान्छौँ, हामीलाई ढिलो भइसक्यो।
ए अचम्मै भयो त, पढ्न पठाएछन् त।
मैले त पढ्न पठाउँदैनन् होला, घरकै काममा दलाएर राख्छन् होला भन्ने सोचेको थिएँ, तर पढ्न पो पठाएछन् त।
जे जस्तो भए पनि दोर्जेको मनमा पाप छैन, दोर्जेले छोरीहरूलाई माया चाहिँ गर्छ।
माया त गर्नु परिहाल्यो नि, दोर्जेले यिनीहरूलाई माया नगरे कसलाई गर्छ त? आफ्नो छोरीहरूलाई माया नगरे भए त।
त्यही त, ल जाउँ हिँड्नु।
आज बुढा काम खोज्न भनेर जानुभएको छ। के भयो कसो भयो, यति बेलासम्म आउनु भएन। अब आफूलाई कति बेला भेटौँ र? ममता दिदीले भन्नुभएको कुरा भनौँ जस्तो भइरहेको छ। अब त आउनु पर्ने हो, अघि नै आउनु पर्ने हो, यति बेलासम्म नि आउनु भएन।
बुढा, के भयो त?
के हुनु पूजा, ग्रहदशा बिग्रिसकेपछि जताततै बिग्रिन्छ, कतै पनि राम्रो हुँदैन। काम खोज्नको लागि धेरै ठाउँमा हिँडेँ, धेरै ठाउँमा डुलेँ, तर कतै पनि काम पाउन सकिनँ।
हामीले धेरै नै दुःख पायौँ बुढा। हुन त दुःखपछि सुख हुन्छ भन्छन्। हजुरले कतै पनि काम पाउनु भएन, दुखी भएर आउनुभयो। तर हजुरले चाहेदेखि एउटा खुसीको कुरा छ। सायद भगवान्ले हाम्रो पुकार सुनेर हाम्रो लागि राम्रो गरिदिन नि खोज्नु भएको हुन सक्छ।
के हो र त्यस्तो, भन न त।
मलाई आज ममता दिदीले बोलाउनु भएको थियो।
अनि के भन्नुभयो त?
त्यहाँ गएको दोर्जे दाईको एकदमै मिल्ने साथी दुबईबाट आउनुभएको रहेछ। एउटा भिजा ल्याएर आउनु भएको छ अरे। दोर्जे दाईले जाउँ भनेर भनेको थियो अरे, तर दिदीले हाम्रो त भर्खर भर्खर बिहे गरेको, भिनाजुलाई त नपठाउने भनेर भन्नुभयो अरे। तर दिदीले चाहिँ हजुरलाई पठाउन पाए हुन्थ्यो जस्तो कुरा गर्नुभयो। दोर्जे दाईले पनि हुन्छ भनेर भन्नुभयो। तर मैले त हजुरले मान्नुहुन्छ कि हुन्न पहिला सल्लाह गरेर आउँछु भनेर भनेको छु। यो कुराको मैले छिट्टै नै निदो दिनुपर्ने छ बुढा। अब किन तनाव लिनु परेर? दिदीले आफू खुसीले आफैले रोजेर बिहे गरे पनि नजिकै हुनुहुन्छ। सबै कुराहरू ठिकै छ, जे नहुनु भइहाल्यो। अब उहाँहरूले हामीलाई यति राम्रो चाहनुहुन्छ भने हामीले पनि उहाँहरूको भलो चाहनुपर्छ। किन हजुर त्यहाँ जाँदैमा, उहाँहरूसँग बोल्दैमा, उहाँहरूले पठाउनु भएको देशमा जाँदैमा हजुरले म आफू झुकेँ भनी महसुस चाहिँ नगर्नुहोस्। जे जस्तो भए पनि, जति नै गल्ती गरे पनि, जे कुरा लगाए पनि आफ्नो रगतको नाता भनेको कहिले पनि सकिँदैन। के गर्ने बुढा, भन्नु न, मैले पनि उता दिदीलाई निदो दिनुपर्छ।
मलाई पनि केही समय सोच्न देऊ पूजा, त्यसपछि कुरा गरौँला।
यसमा सोच्नुपर्ने कुरै छैन नि, किन सोच्नु पर्यो? बुढाले मैले भनेको मानेर चुप लागि विदेश गए त हुन्थ्यो नि। पहिलाको त्यत्रो पैसा डुबेको छ, आमाको जग्गा सबै गयो, भोलि बाटोमा बास हुन्छ। त्योभन्दा त यति राम्रो मौका आएको छ, गए पनि त हुन्थ्यो नि। खोइ के सोच्नु पर्ने हो, मैले त कुरै बुझिनँ।
कति धेरै खुसी छन् छोरीहरू। जे भए पनि यिनीहरूको आत्माले मलाई आशीर्वाद दिन्छ र भोलि केही गरी सौतिनी आमाले यिनीहरूलाई हेला गर्यो भने यिनीहरू आफ्नै खुट्टामा उभिन सक्छन्। बिहे गरेर जाने जात हो, पढाउनु त पर्छ।
बाबा, मम्मी, हजुरहरू बस्दै गर्नु है, म हजुरलाई चिया बनाएर लिएर आउँछु।
हेर त ममता, पहिला पनि छोरीहरूले काम त गर्थ्यो, तर गाली गरेपछि मात्रै गर्थे। हेर त, अहिले केही काम अराउनै पर्दैन, आफै गर्छ, किनकि यिनीहरू धेरै खुसी भएका छन्। हामीले उनीहरूलाई केही काम गर भनेर भनिराख्नै पर्दैन। उनीहरूलाई काम गर्न मन नलाग्दा नलाग्दा हामीले जबरजस्ती काम लायो भने जबरजस्ती गरेको जस्तो देखिन्छ। अहिले उनीहरू आफै खुसी भएर काम गरिरहेछ। गाउँलेहरूसँग पनि उनीहरूले नै कुरो मिलाउँछन्। त्यसैले पढाएको नै राम्रो हो ममता। अब फेरि 2-4 वर्ष त हो नि, छोरीहरू पनि ठुली भइसके, बिहे गरेर उनीहरूको घरमा गइसकेपछि त यो घरमा तिमी र म मात्रै त हो नि। त्यसैले मलाई थाहा छ तिमीलाई यो कुरामा चित्त बुझिरहेको छैन, तर पनि नरिसाउ है ममता।
पूजा, पूजा, यहाँ आऊ त।
हजुर। हस्,
ल हिँडेर जाउँ।
कहाँ जाने हो र?
अघि तिमीले के भनेको थियौ? ममता दिदीको बुढाको साथीले भिजा लिएर आउनुभएको छ भनेर भनेको होइनौ? त्यही भएर ममता दिदीकोमा कुरा गर्न जाउँ।
हुन्छ जाऊ, हिँड्नु।
ल हिँड जाउँ।
षड्यन्त्र गर्न गए हँ? पक्कै कहीँ न केही कुनै घटना घटाउनै गएको हुनुपर्छ। कति खुसी भएर गएका हेर त यिनीहरू। म फेरि यिनीहरू खुसी भए त देख्नै सक्दिनँ।
सुन्नु न, मलाई एकदमै हतार छ, पहिला म भर्छु नि है।
के हो रुबिना, मान्छे अहिलेदेखि आएर लाइन बसेर पानी थापिरहेछ, तिमीलाई मात्रै हतार छ?
होइन छोडिदेऊ, बिचरालाई सौतेनी आमाले गाली गर्छिन् होला। फेरि समयमा पानी नपुऱ्याए घडी हेरेर बसिने होला कुन बेला आउँछ भनेर। त्यो आइमे त एकदमै कडा छ अरे, त्यही भएर भर्न दिनुहोस् बिचारीलाई, भरेर जाओस्। हामी आनन्दले भरौँला, हामीलाई त कराउने गाली गर्ने कोही छैनन्।
अह, हामीलाई पनि कराउने मान्छे हुनुहुन्न। सौतेनी आमाले पनि हामीलाई गाली गर्नुहुन्न, माया गर्नुहुन्छ। सौतेनी आमाले हामीलाई गाली गर्ने भए म यति धेरै खुसी हुन्थेँ त। तपाईँहरूले त मेरो अनुहार देखेर पनि त थाहा पाउनु पर्ने हो नि।
ए त्यसो भए सौतेनी आमाले पनि यति धेरै माया गर्छिन्?
अँ, गर्नुहुन्छ। आफ्नै जन्म दिने आमाले भन्दा पनि धेरै माया गर्नुहुन्छ।
लौ तिमीहरूलाई त सौतेनी आमाले पनि माया गर्ने, बाबाले पनि माया गर्ने, स्कुल पनि भर्ना गर्यौ रे। अब तिमीहरूका खुसीका दिन आयो होइन त।
अँ, अब त हाम्रो खुसीको दिन आए जस्तो छ काकी। मलाई अलि हतार भएर मैले पहिला थापेँ, नरिसाउनु है काकी।
ल ल राम्रोसँग जाऊ। बिचरा आमा नभए पनि यति धेरै खुसी छन् यिनीहरू। आज त यिनीहरूलाई देखेर मलाई पनि धेरै खुसी लाग्यो। जे होस् यिनीहरूको आँखामा कहिले पनि आँसु देख्न नपरे हुन्थ्यो।
पढ्न पनि पाएका, त्यही भएर खुसी भएका होलान् नि। खै सौतेनी आमाले माया गर्छिन् भन्छन्, मलाई त विश्वासै लाग्दैन। रुबिनाको सौतेनी आमा र हजुरआमा एकदमै कडा छन् रे, त्यही भएर पहिलाको गाउँबाट निकालिदिएको अरे। फेरि छोरी आएर हामीलाई त सौतेनी आमाले एकदमै माया गर्नुहुन्छ भन्छ। खोइ म त कुरै बुझ्न सकिनँ।
अब दोर्जे मिलनसार मान्छे छ, मिलाएर राखेको होला नि।
ठिक छ, मिलाएर राख्नु परिगयो नि, सधैँभरि आमा छोरीलाई मिलाएर राखे हुन्थ्यो। ल छिटो पानी भर, मलाई पनि हतार छ।
बाबा चिया ल्याउनु। मम्मी चिया ल्याउनु।
दोर्जे हेर त, मानव र पूजा आएछन्।
दाइ नमस्ते, दिदी नमस्ते।
नमस्कार भेना।
नमस्ते।
दिदी सन्चै छस्?
भाइ,
दिदी किन रुनु भएको? नरुनुहोस् न।
भाइ, मलाई थाहा थियो तँ एक दिन मलाई भेट्न आउँछस् भनेर। एउटा चेलीलाई आफ्नो माइती भगवान भन्दा पनि प्यारो हुन्छ। तँ यसरी आज मेरो घरमा आउँछस् भनी मैले कल्पना पनि गरेको थिइनँ। आज त आइस, मलाई एकदमै खुसी लाग्यो। एउटा चेलीलाई आफ्नो माइती भगवान सरह हुन्छ। यसरी त मेरो घरमा आउँछस् भन्ने कुरो मैले कल्पना पनि गरेको थिइनँ भाइ।
आउनु त आइहाल्छु नि दिदी, किन नआउनु। अब म पनि त्यस्तै त्यस्तै तनावमा भएको कारणले गर्दाखेरि आउन नपाएको। अब आउँदै नआउने भन्ने कुरा त होइन नि। अनि दिदी के छ, सन्चै छ नि?
भाइ ठिक छु।
ममता, अनि भाइ बहिनीलाई बाहिरै राख्ने कि भित्र पनि लाने हो?
पूजा, मानव, जाउँ भित्रै गएर कुरा गरौँ।
होइन दिदी, यहीँ बसेर कुरा गरौँ न।
मुढा लिएर नि दोर्जे भाइ बस्दै गर। आइज पूजा बस। रुबिना, ए मामा माइजूलाई दुईटा चिया बनाएर लिएर आइज त।
दिदी, अब पहिला जे जस्तो भए पनि अब चाहिँ राम्रोसँग मिलेर बस्नुपर्छ। भिनाजु पनि एकदमै कुरा बुझ्ने खाले हुनुहुँदो रहेछ, अनि सबै कुरा पनि ठिक रहेछ। अनि पूजाले खोइ के पो कुरा हो भन्दै थियो त मलाई त।
हो त भाइ, दोर्जेको साथीले दोर्जेलाई पनि भिसा लिएर आएको रहेछ। अहिले दोर्जेलाई भन्दा पनि तँलाई विदेश पठाउन एकदमै जरुरी छ, किनकि सबै कुरा मैले बुझेको छु नि त। आफूसँग पैसा नभएपछि सबैजनाले हेप्छन्, आफ्नै घरभित्रकाले पनि हेप्छन्। फेरि तिमीहरूले ब्याङ्कमा जग्गा राखेको छौ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। त्यही भएर मैले दोर्जेसँग कुरा गरेर पूजालाई भनेकी हुँ।
मानव र म जानुमा त्यस्तो केही पनि फरक छैन। रमेश मेरो एकदमै मिल्ने साथी हो। मेरो लागि भनेर रमेशले भिजा ल्याइदिएको रहेछ। भिजा चाहिँ दुबईको हो, धेरै पैसा पनि लाग्दैन, अझ टिकटको पैसा त उतै दुबईमा गएर मिलाउँदा हुन्छ भन्दै थियो।
भेना, अब मेरो अवस्थाको बारेमा त तपाईँलाई राम्रोसँग थाहा छँदैछ। भएको जति जग्गा बैङ्कमा राखेको छु, मसँग अहिले पैसा छैन। अब त्यस्तै किसिमले हो भनेदेखि चाहिँ म उतै कमाएर उतै तिर्छु।
तिमीले त्यस्तो आपत्ति केही लिनु पर्दैन, मेरो साथी हो, सकभर म सबै कुराहरू मिलाउँछु। नभए तिमीलाई त म यताउति ऋण खोजेर भए पनि पठाइहाल्छु नि।
दोर्जे सुन न, तिमीलाई भनेर त्यो मान्छेले भिजा ल्याइदिएको, फेरि तिमी नजाँदाखेरि अरूलाई नै लैजाला, बरु मानवलाई नै लिएर जाऊ न त्यो मान्छेसँग कुरा गर्नको लागि।
अनि छोरीहरूलाई चिया पकाउनु भने होइन त, चिया खुवाएर लिएर जाउँला नि।
होइन दाइ, चिया त बरु पछि आएर खाँदा नि हुन्छ, बरु अहिले चाहिँ हजुरहरू गइहाल्नु न।
ल चिया आइहाल्यो त,
मामा नमस्ते।
नमस्कार।
नमस्ते भाइ।
नमस्ते।
अनि खोइ त तपाईँहरूलाई?
यहाँ छ,
अच्छा।
ए।
खाऊ न तिमीहरू खा।
साउजी सुन्नु न,
भन्नुहोस् त,
हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो भन्नु न।
साउजी, हामी यो गाउँमा नयाँ बसाइ सरेर आएका, अब त तपाईँले हामीलाई चिनी पनि सक्नुभयो होला। आएको पनि धेरै समय भइसक्यो। फेरि म एक्सिडेन्टमा परेँ, तपाईँले पनि देखिराख्नु भएको छ, टाउकोमा चोट लागिरहेछ। यस्तो अवस्थामा मैले केही काम गर्न पनि सक्दिनँ। फेरि घरमा भएको खानेकुरा पनि सबै सकिसक्यो। श्रीमान पनि बाहिर हुनुहुन्छ, अहिले उहाँले पैसा पठाउनु भएको छैन, मसँग पनि पैसा छैन। मलाई अलिकति सामान चाहिएको थियो, उधारो दिनु न।
होइन, सामान त उधारो नदिउँ होला। पहिलो कुरा तपाईँहरूलाई मैले राम्रोसँग चिनेको पनि छैन। अनि अर्को कुरा, पहिला पनि तपाईँहरूले मेरो पसलबाट सामान त्यति धेरै लाने गर्नुभएको छैन, लगिरहने भएको भए उधारो मिल्थ्यो। तपाईँलाई खासै मैले चिनेको छैन, अहिले त मिल्दैन। फेरि मलाई गाह्रो छ, भर्खरै मात्रै पसलमा सामान थपेको छ, मैले पनि होलसेलबाट बाँकी नै ल्याउने हो। फेरि मलाई उताबाट कराएको कराए गर्छ, अहिले गाह्रै छ। त्यही भएर उधारो चाहिँ कष्ट नगर्नु होला, नरिसाउनु, उधारो मिल्दैन।
के भयो, ठिक छ अलिकति?
छैन नि आमा, कस्तो गाह्रो भइरहेको छ।
होइन, मैले नबुझिया कुरो, तँलाई र मीनाक्षीलाई उही चोट लाग्यो होइन, एउटै चोट लाग्यो होइन? तिमीहरू दुवैलाई चोट त बराबर लाग्यो हो नि।
खै त मीनाक्षी कहीँ गएकी छे? म काम गर्न सक्दिनँ भनेर वात्त परेर सुतेकी छे। ऊ आफै आएकी छे, पकाएर खाएकी छे। अत त के भएको? जब एक ग्लास भात पकायो भने सक्दिनँ, गाह्रो भएको छ भनेको छ। ए बाबा, भित्रदेखि उठेर बाहिरसम्म आउन सक्छिस् भने भित्रको भित्रै त्यहीँ भान्सामा जान के गाह्रो भन् त? फेरि भान्सामा त झन् केही गर्नै पर्दैन, बसी बसी पकाउने हो। होला तेरो मनमा लाग्या होला नसके बेलामा आमाले पकाइदिने हुन्थ्यो भनेर। हुन त हुन्थ्यो नि, तर के गर्नु? फेरि अब पकाएर खुवाउँ भने पहिलो कुरो त मैले पकाएको मिठै हुँदैन, दोस्रो कुरो मलाई भान्सामा जाँगर चल्दैन।
आमा, सकेकी नै छैन। मीनाक्षीलाई भन्दा मलाई अलि बढी चोट लागेर होला, मलाई एकदमै धेरै गाह्रो भइराखेको छ।
ओहो, हेर त्यहाँ, अहिले चाहिँ मलाई बढी चोट लाग्यो भन्छे, अघि चाहिँ मीनाक्षीलाई पनि मेरै जस्तो हालत बनाएर आएकी छु भन्थे त।
यी छुच्ची सासूले आफैले पठाएको काममा गएर यसरी घाइते हुँदाखेरि त यस्तो विधि गर्छिन्, नत्र म त आफ्नै काममा गएर यसरी घाइते भएर आएको भए त यिनले त मलाई कराएरै मार्ने थिइन्। उनले पठाएर जाँदाखेरि मेरो यो हालत हुँदाखेरि पनि अझै भात पकाएर खुवाउन सक्दिनस् भनेर भन्छिन्। मेरो पनि बेला यही हो, जहिलेसुकै मैले नै मात्र पकाउनु पर्छ। घाउ दुखेको छ भन्दै सुत्छु, मरे नि पकाउँदिनँ, यही बुढीलाई दलाउने हो। पकाउन त सक्छु नि मैले, किन नसक्नु? यही बेला हो अस्मिते, तैँले बसी बसी खान पाउने। यिनले गर्दा नै हो मेरो यस्तो हालत भएको। आमा, मलाई त कस्तो हनहनी ज्वरो आइरहेको छ। अहिले त झन् धेरै नै गाह्रो भयो मलाई। मीनाक्षीलाई त सन्चो भइसक्यो, उसलाई त अलिअलि मात्रै चोट लागेको थियो, मलाई त एकदमै धेरै गाह्रो भइरहेको छ।
ज्वरो आएछ भन्छेस्, खै आ त छामो कतिको ज्वरो आएछ तँलाई, आइज न। ज्वरो आयो भन्छ, ज्वरो आएको मान्छेको भन्दा मेरै हात तातो छ। अब तँलाई ज्वरो आयो कि मलाई ज्वरो आएको?
होइन कि आमा, भित्रभित्र आत्मा ज्वरो आइरहेको छ।
रमेश, ए रमेश, र
को हो? ओहो दोर्जे, तिमी आयौ? ल बसौँ बसौँ, आऊ बसौँ। अनि उहाँलाई त मैले चिनिनँ नि।
उहाँलाई तिमीले चिन्दैनौ पनि। उहाँहरू यहाँ नयाँ बसाइसराई गरेर आउनुभएको। उहाँ नातामा सालो भाइ पर्नुहुन्छ मेरो।
ए हो र, तिमीले बिहे गरेको भने त मैले थाहा पाएको थिएँ, तर उहाँलाई चाहिँ चिनेको थिएन।
सुन न रमेश, अब तिमीले मलाई यति धेरै माया गरेर सँगै काम गर्ने, कमाउने, सँगै बस्ने भनेर भिजा ल्याइदिएर आएको रहेछौ। मैले घरमा गएर बुढीसँग सल्लाह गरेको, अहिले तपाईँ विदेश जानु पर्दैन, गए पनि अलि पछि जानु भनिन्। मेरो भाइ मानव सालोलाई धेरै नै समस्या भएको हुनाले उसैलाई तिमीसँग विदेश पठाउने निर्णय भयो। फेरि मेरो भाइ सालो मानवलाई अहिले अलि धेरै समस्या भएको हुनाले भाइलाई नै विदेश पठाउने घर सल्लाह भयो। अब तिमीले चाहिँ मेरो भाइ सालो र ममा केही फरक नदेखा। फेरि तिमीले मलाई भनेर ल्याइदिएको भिसा मेरो भाइ मानवलाई दिँदा कस्तो होला भनेर सल्लाह गर्न आएको।
भइहाल्छ नि दोर्जे, अब तिमीले मलाई पहिले पनि धेरै ठुलो गुण लगाएको छौ। मेरो घरमा आमा जहिले पनि बिरामी भइराख्नुहुने, बुवा पनि कहिले कता कहिले कता गइराख्नुहुन्थ्यो। अनि तिमीले सबै घरको रेखदेख हेरविचार सबै गरिदिएको भएर तिमी मेरो आफ्नै दाजुभाइ जस्तो सम्झेर मैले तिम्रो गोठ तिर्नलाई भए पनि तिम्रो लागि भनेर मैले विदेशबाट भिजा ल्याइदिएको हो। अब तिमीले उहाँलाई भन्छौ भने पनि ठिकै छ, मलाई त उहाँलाई लानु र तिमीलाई लानु एउटै हो, केही फरक पर्दैन।
ल, ढुङ्गा खोज्दा देउता भेटियो। म पनि काम नपाएर धेरै ठाउँमा भौतारेर बसिरहेको थिएँ। आज भेनाको कारणले गर्दाखेरि तपाईँसँग चिनजान भयो। बरु के कसो गर्नुपर्ने हो एकचोटि सल्लाह गरौँ न।
अरू केही पनि गर्नु पर्दैन, पासपोर्ट त बनाउनु भएको छ नि।
पासपोर्ट त मैले पहिले नै बनाएको थिएँ। हेर्नु न, एउटाले विदेश लगिदिन्छु भनेर पासपोर्टसहित पैसा पनि खाइदियो।
ल त्यसो भए तपाईँले पासपोर्ट हराएको भनेर पासपोर्ट बनाउनुहोस्। तपाईँलाई पासपोर्ट बनाउन अलिकति समय लाग्छ। अनि पासपोर्ट बनाइसकेपछि तपाईँको पासपोर्टको फोटोकपी चाहिँ मैले उता फोटो खिचेर कम्पनीमा पठाउँछु। अनि उताबाट भिजा आउँछ, यहाँ चाहिँ भिजाको स्ट्याम्प हानेर सँगै टिकट काटेर जाउँ। म पनि त्यही हो, अब एक महिनाको छुट्टीमा आएको छु। त्यति समयमा तपाईँले पासपोर्ट चाहिँ बनाइहाल्नुहोस्।
ल, मलाई त एकदमै खुसी लाग्यो। म त यो सब केही पनि मिल्दैन कि भनेर दोमन भएर बसिरहेको थिएँ। हजुरले मिल्छ भन्नुभयो, खुसी लाग्यो।
मिल्छ नि, किन नमिल्नु। अब उहाँ गइसकेपछि तपाईँलाई पनि सजिलो हुन्छ। नेपालीहरू 3-4 जना छन् त्यहाँ, एउटा विराटनगरको, एउटा पोखराको, एउटा चितवनको। हामी 3-4 जना मिलेर बस्छौँ। अब तपाईँ गइसकेपछि 4-5 जना हुन्छ। उहाँ पनि तपाईँलाई केही तनाव छैन, कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने भनेर। कम्पनी पनि एकदमै राम्रो छ। 6-7 वर्ष भयो हामीले त्यहाँ काम गरेको। वर्षमा एकचोटि छुट्टी दिन्छ, आउने जाने टिकट पनि उतैबाट काटिदिन्छ। एकदमै राम्रो छ।
ल, धेरै खुसी लाग्यो। अब तपाईँहरूसँगै भइसकेपछि मलाई केही पनि तनाव भएन, त्यहाँभन्दा के चाहियो र।
ल रमेश, बरु आजैबाट हामी सालो भेना मिलेर पासपोर्ट बनाउनेतिर लाग्छौँ।
ल ल हुन्छ, बरु चिया सिया खाएर जाऊ न त, म चिया बनाउन लाउँछु।
होइन होइन रमेश, चिया होइन, हामी कुनै दिन खानै खाने गरी आउँछौँ। अहिले चाहिँ हामी कामतिर लाग्छौँ। अब यसो घर सल्लाह पनि गर्नु पर्यो, फेरि उता बुढीहरू कतिखेर राम्रो खबर आउला र सुनाउला भनेर कुरिरहेको होला।
फोन गरेर भनिदेऊ न त।
फोन गरेर होइन, हामी भेटेरै भन्छौँ। अहिलेलाई हामी जान्छौँ रमेश, जाऊ भाइ।
ल ल, भोलि हुने काम हो, पिर लिनु पर्दैन। बरु तपाईँहरू चाहिँ छिट्टै गएर पासपोर्ट बनाइहाल्नुहोस्, अरू कुराको चिन्ता लिनु पर्दैन।
भगवान काका, भगवान काका, भगवान काका।
हजुर
काका नमस्ते।
नमस्ते।
काकी नमस्ते।
मीनाक्षी नानी, के भयो तिम्रो टाउकोमा? पट्टी बाँधेर आएछौ त।
के हुनु नि काका, त्यो मर्न नसकेकी अस्मिताले मलाई मरुन्जेलसम्म कुटी झन्डै मारिन।
अनि यस्तो हुँदा पनि केही पनि भनेन तिम्रो घरकाले? सम्झाएन नि त अस्मितालाई?
केही पनि भनेन काका, त्यो अस्मिता अहिले आमासँग लपक्कै बाँकी छ। फेरि पूजा दिदी र मानव दाई ऋण छ भनेर खालि काम मात्रै गर्नुहुन्छ। दाई र दिदीलाई केही कुराको मतलब नै छैन। मैले न्याय पाइनँ काका, म त एकदमै अन्यायमा परेँ।
अब तिमीले न्याय पाइन भन्छौ, तिम्रो घरमा सधैँ झगडा हुन्छ। हामी गाउँलेहरू पनि वाक्क दिक्क थुक्क भइसक्यौँ। अब म तिम्रो लागि कसैसँग झगडा गर्न चाहन्न। तिमी अन्यायमा पर्यौ भनेर न्याय दिलाउन जान पनि सक्दिनँ।
तपाईँले मलाई न्याय दिलाइदिनु पर्दैन काका, म त यहाँ तपाईँसँग अरू नै सहयोग माग्न आएकी हो। हेर्नु न, मेरो हालत पनि यस्तो छ, काम पनि गर्न सक्दिनँ, घरमा खानेकुरा पनि केही छैन, भएको पनि सबै सकियो। पसलमा उधारो माग्न गएको थिएँ, तँलाई म चिन्दिनँ भनेर उधारो पनि दिएन। अब मेरो यस्तो अवस्था छ काका, यस्तो अवस्थामा तपाईँले मलाई थोरै भए पनि 2-4 हजार जति चाहिँ सापटी दिनु पर्यो। पछि म सन्चो भइसकेपछि कमाएर हुन्छ कि जे गरेर हुन्छ, जसरी पनि तपाईँको पैसा तिर्छु। यस्तो अवस्थामा तपाईँले मलाई सहयोग गर्नुभयो भने ब्याजमा दिए पनि सित्तैमा दिए जस्तो हुन्छ काका। हजुरले मलाई 4-5 हजार सापटी चाहिँ जसरी भए पनि दिनुहोस्।
ए, तँलाई पैसा सापट चाहिएको? तैँले कसरी तिर्छेस्? तिर्दिनस्। कहाँ गएर काम गर्छेस्? तँलाई पैसा दियो भने पैसा फिर्ता आउँदैन। तँलाई पैसा दिनु भनेको कुकुरलाई हड्डी पैसो दिएको जस्तै हो। त्यो मलाई राम्रोसँग थाहा छ।
काका सुन्नु न, तपाईँले मलाई 2-4 हजार चाहिँ जसरी भए पनि मिलाइदिनु है। म त तपाईँकै आसमा तपाईँको दैलोसम्म आएकी छु काका। तपाईँले पनि मलाई दिनु भएन भने म त खान नपाएर भोक भोकै मर्छु। घरमा पनि कसैले वास्ता गर्दैन। तपाईँले चाहिँ जसरी भए पनि मलाई सापटी दिनु है।
हेर मीनाक्षी नानी, वास्तवमा मैले साँचो कुरा गर्यो भने तिमीले विश्वासै गर्दिनौ। मसँग पैसा छैन भन्यो भने काकाले पैसा दिनुपर्छ भनेर यस्तो कुरा गर्यो भनौली। मैले पैसा नदिनेलाई बानाबाजी गरेको चाहिँ होइन। तिमीलाई राम्रोसँग थाहा छँदैछ, मानव सँगसँगै मेरो पनि दलालले पैसा खाइदिएको हो। म पनि यता बिजोग अवस्थामा छु, मसँग पैसै छैन। फेरि भर्खर भर्खर बिहा गरेको, आफूसँग भएको अलिअलि पैसा पनि गहनासहना किनेर खर्च भयो। म आफै ऋणमा छु। अहिले त मसँग ब्याज तिर्ने धरी पैसा छैन। तर के गर्नु, यस्तो अवस्थामा आफूसँग अलिअलि पैसा भइदिएको भएदेखि सरसहयोग गर्थेँ, सापट्टि दिन्थेँ। यो बेला आफूसँग ठ्याक्कै पैसा छैन।
काका, बरु तपाईँसँग छैन भने पनि गाउँघरमा सरसापट गरेर भए पनि मलाई दिनु न।
बरु म पनि कतै खोजौला, कतैबाट पाएछ भने दिउला, नत्र भने मसँग आश नगर नानी।
काका, मलाई जसरी भए पनि त्यति सहयोग चाहिँ गरिदिनु न। म तपाईँकै आशमा बस्नेछु। बरु म अन्ततिर पनि गएर बुझ्छु। अहिले चाहिँ म जान्छु ल।
मुखले ठिक्क पार्न आएकी, यसले पैसा तिर्दिने, कहाँबाट तिर्छ त्यत्रो पैसा? मलाई राम्रोसँग थाहा छ यसले पैसा तिर्दिन भन्ने कुरा।
हो त, यसको त त्यो सासू अस्मिता, त्यो छोरी भन्ने ममता अनि यो सबै खतम छन्। गाउँभरि त्यही हल्ला छ। यिनीहरूलाई त त्यसरी पैसा दिने नि होइन नि बुढा।
कहाँ दिन्छु त यिनीहरूलाई पैसा त दिँदै दिँदिनँ नि। जाबो 2-4 हजार पैसा त म खल्तीमै बोकेर हिँड्छु, टुटाउँदै टुटाउँदिनँ नि। तर पनि यिनीहरूलाई म पैसा दिँदिनँ।
जाउँ बुढो भित्र।
जाउँ।
पूजा, भाइहरू आए। दोर्जे, के भयो त कुरो? अनि त्यो मान्छेसँग भेट भयो? के भन्यो उसले?
अब उसले त मेरो ठाउँमा मानवलाई पठाउन पनि मिल्छ भने।
मैले पनि भेटेर आएँ, मान्छे मजाको हुनुहुँदो रहेछ। मलाई पनि सबै कुरा मिल्छ जस्तो लागिरहेको छ।
भाइ, मलाई त तँ विदेश गएर राम्रोसँग कमाएर जमाएर सबैको अगाडि एउटा घर बनाएर बसेको हेर्ने ठुलो धोको छ। अब विदेश जा, राम्रोसँग कमा, अनि सबैभन्दा पहिला चाहिँ त्यो ब्याङ्कको लोन तिर। अब जसरी हुन्छ त्यो जग्गा पनि आफ्नो नाममा ल्याउनु र त्यही जग्गामा एउटा राम्रो घर बनाउनु। मलाई पनि मेरो आफ्नो माइतीको घर हो भनेर त्यहाँ आनन्दले जान पाइयोस्। यति भए मलाई पुग्छ भाइ।
त्यो पनि बिस्तारै बिस्तारै हुन्छ दिदी, सबै कुरा हजुरकै हातमा छ। यतिसम्म त गरिदिनु भयो।
ल मानव भाइ, यो पैसा लिऊ,
के को भेना?
भोलि नै गएर पासपोर्ट बनाइहाल्नुपर्छ।
के को भोलि नै हो र? अनि तिमी जाँदैनौ र भाइसँग? तिमी पनि सँगै जाऊ न। भाइ नयाँ मान्छे, यो ठाउँमा कसैलाई चिनेको छैन, केही जानेको छैन। तिमी त यही गाउँमा जन्मेको मान्छे, फेरि तिमीले सबैजना मान्छे पनि चिनेको छौ। त्यही भएर भाइलाई तिमीले नै लिएर जाऊ।
हुन्छ ल, आज त साँझ पर्न लागिसक्यो, भोलि खानासाना खाएर जानु पर्ला।
हुन्छ हुन्छ भेना, अब तपाईँ नै जाने भइसकेपछि त म ढुक्क भइहालेँ नि।
अब तिमीहरू दुवैजना नै आज यहीँ खाना खाएर जाऊ न, भइहाल्छ नि, हुन्न?
होइन, अब नजिकै छौँ, कहिले कसकोमा कहिले कसकोमा मिलेर खाउँला नि। अहिलेलाई चाहिँ हामी जान्छौँ, पछि आएर बसेरै खाउँला। यसमा केही पनि तनाव लिनु पर्दैन। अनि भेना, यो पासपोर्ट बनाउनु बेलामा हजुरले लिएर आउनु नि त।
होइन होइन, लिएर जाऊ न, केही काम पर्न सक्छ।
ए हस्, ल हामी लाग्छौँ, जाउँ।
ल भाइ, हुन्छ पूजा।
फेरि गएँ गएँ।
ल,
दोर्जे, आज पनि तिमीले बल्ल राम्रो काम गर्यौ। म त एकदमै धेरै खुसी छु।
म तिम्रो लागि जे पनि गर्न तयार छु ममता, र तिमीलाई म सदाभर खुसी राख्नेछु।
छुच्ची